श्रीश्च ते लक्ष्मी च पदकन्या बहोरात्रि पार्श्वेन क्षेत्राणि रूपमसेनौ स्नानि खान मुम्मय कान सर्वलोकं मय खान। हरि ओम। स्वयंवरको अम्ठी पनि एक आपसमा साटासाट गरिदिनु। हरि ओम। स्वस्ति न इन्द्र वृद्धा सर्वा स्वस्ति न पुखा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। महाराज उग्रसेन,
गुरुदेव,
आज हजुरकी पुत्री देवकीको वसुदेवसँग स्वयंवर विधिबाट विवाह सुसम्पन्न भएको छ। अब मलाई पनि हजुरले यस यज्ञमण्डपबाट बिदा दिइबक्सियोस् महाराज।
गुरुदेव, राजकीय परम्परा वैदिक सनातन विधिद्वारा यहाँले ज्वाइँ वसुदेव र छोरी देवकीको विवाह जुन हर्षोल्लासका साथ सुसम्पन्न गरिदिनु भएको छ, यसको लागि हामी कृतज्ञता व्यक्त गर्दै यहाँलाई हार्दिक धन्यवाद साथ मैले यो दक्षिणा अर्पण गर्दछु। गुरुदेव, हार्दिक विदाई गर्दछु।
को जय होस्।
सम्धि महाराज, आज हजुरका छोरा वसुदेव र हाम्री छोरी देवकीको विवाह जुन उत्सव र उमङ्गका साथ सम्पन्न भएको छ, यसको लागि कृतज्ञ छौँ र हामीले आमन्त्रण गरी निम्ता गरी बोलाइएका सम्पूर्ण जन्ती मित्रहरूमा जुन धैर्य धारण गरी रहिरहँदा हामीबाट हुन नसकेको यथेष्ट सेवा सुविधाप्रति हामी क्षमा प्रार्थी छौँ।
फेरि त्यो राज।
साथै नानी र पानी भन्ने युक्तिलाई चरितार्थ गर्दै मैले यहाँलाई मेरी छोरी देवकी हजुरको छोरालाई सुम्पेको छु, राम्रोसँग पाल्नुहोला भन्दै हार्दिक विदाई अभिवादन व्यक्त गर्दछु। सम्धि महाराज।
धन्यवाद सम्धि महाराज। मथुरापुरीको यो वैभव स्वर्गीय महलमा हजुरको अतुलनीय सत्कारले हामी ज्यादै आह्लादित भएका छौँ महाराज। हजुरकी पुत्रीरत्न हामीले बुहारी बनाउन पाउँदा ज्यादै खुसी छौँ महाराज। यसमा कति चिन्ता लिनु पर्दैन। यति भन्दै महाराज हामी बरियतसहित फिर्ती चलाउँछौँ महाराज।
बाबु युवराज कंस,
पिताश्री,
तिम्रो बहिनीको विवाह सुसम्पन्न भइसकेको यस अवस्थामा तिम्रो बहिनीलाई गोकुलसम्म पुर्याउनु पर्नेछ। दाइजोका सम्पूर्ण सामग्रीहरू के के तयार गरेका छौ बाबु युवराज?
पिताश्री, हात्ती, घोडा, रथ र सुसारेहरू सबै तयारी हालतमा छन्।
धन्यवाद बाबु। अनि बहिनी देवकीलाई गोकुलसम्म पुर्याउनको निमित्त कसलाई अराएर खटाएका छौ बाबु युवराज?
मेरी प्यारी बहिनी देवकीलाई म आफै रथमा पुर्याएर आउँछु पिताश्री।
शाबास बाबु, धन्यवाद। जाऊ, तिमी आफै गएर बहिनीलाई ज्वाइँको घर गोकुलसम्म पुर्याएर आऊ। धन्यवाद बाबु।
ए कंस, आज त जसलाई मेरी बहिनी भनेर पुर्याउन हिँडिरहेको छस् तिनैको आठौँ गर्भको बच्चाद्वारा तेरो मृत्यु हुनेछ, मृत्यु।
मेरो मृत्यु देवकीको आठौँ गर्भको सन्तानबाट मेरो मृत्यु हुने। उसो भए यस आकाशवाणीको सन्देश ठिक छ भने यस देवकीलाई अहिले नै सिधाइदिन्छु।
हे राजन, हे राजन, भगवान वंशका वरिष्ठ वंशधर, आफ्नो कुलको कीर्ति बढाउनको लायक हजुरले व्यक्ति हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर समेत तपाईँको वशमा राख्न सक्नुभएको वीर युवा राजकुमार हुनुभएको छ। हजुर जस्तो निर्वचन पुरुषले एक त स्त्री जाति, दोस्रो तपाईँकी एक मात्र प्यारी बहिनी, तेस्रो विवाह गरेर विदाईको शुभ साइतमा तपाईँ यिनको हत्या कसरी गर्न सक्नुहुन्छ हे राजन?
वासुदेव, तिम्रा 22-27 आदर्शका कुराले मेरो काल टर्नेवाला छैन। देवकीको आठौँ गर्भको सन्तानबाट मेरो मरण हुने भन्ने शब्द आकाशवाणी तिमीले सुनेनौ? त्यतिन्जेलसम्म म कति चिन्तित रहेँ अनि अहिले नै छप्काइदिन्छु।
राजन, आकाशवाणीबाट भनेअनुसार तपाईँलाई यी देवकीबाट कुनै भय हुने त होइन, होइन र? आकाशवाणीबाट भनेअनुसार तपाईँलाई यी देवकीको आठौँ गर्भबाट पो भय हुने डर हो। तसर्थ यी देवकीको पहिलो गर्भदेखि आठौँ गर्भसम्मका बच्चाहरू हजुर समक्ष बुझाउन ल्याउनेछु। मेरो वचनको प्रतिज्ञा गर्दछु। म पुनः चन्द्र सूर्य साक्षी राखी प्रतिज्ञा गर्दछु कि हे राजकुमार, यी देवकीको पहिलो गर्भदेखि आठौँ गर्भसम्मका बच्चाहरू हजुर समक्ष बुझाउन ल्याउनेछु। मेरो वचनको पूर्ण विश्वास लिनुहोस् हे राजकुमार।
वासुदेव झुटो बोल्दैनन्। हे वासुदेव, हे देवकी, तिमीहरूको भीष्म प्रतिज्ञादेखि म प्रसन्न भएँ। यो मानेमा म खुसी भएँ। आफ्नो प्रतिज्ञामा अडिग रही यस देवकीबाट जन्मेको एकदेखि आठौँ गर्भसम्मको सन्तान एक एक गरी मेरो सामी दाखिला गराउनु। नियमको उल्लङ्घन गरेमा फेरि तिमीहरूलाई सिद्ध्याउनेछु। अहिलेलाई बिदा पायो।